देशको जुन अप्ठ्यारो देख्यौँ, देशको जुन खालको चाहिँ जटिलता देख्यौँ, देशमा आएका समस्याहरूको उचाइ देख्यौँ, समस्याहरूको आकार देख्यौँ, हामी एक ठाउँमा उभिन तयार भयौँ। हामी एक ठाउँमा उभिएर हामी समाधान दिन चाहन्छौँ, हामी सबै प्रकारको समाधान दिन चाहन्छौँ। केवल दुई पार्टीको मनोमानी र सिन्डिकेट कायम गर्ने पनि होइन, यसमा माओवादी जोड्न चाहन्छौँ, समाजवादी जोड्न चाहन्छौँ, लोसपा, जसपा, राप्रपा, सबै रासोपा सबैलाई जोडेर हामी काम गर्न चाहन्छौँ। त्यो दिशामा चाहिँ तत्त क्षेत्रका व्यक्तिहरूले पनि यतिखेर प्रतिद्वन्द्विताको समय होइन, यतिखेर एकले अर्कालाई खुट्टा तान्ने समय होइन, यतिखेर सहकार्य गर्ने समय हो, होस्टेमा हैसे गर्ने समय हो। हामी सबै मिलेर पहिले देश बचाउँ। देश बचाएपछि मात्रै हाम्रो राजनीति बच्छ, हाम्रो व्यवसाय बच्छ, सबै कुरा बच्छ। त्यसपछि हामीले बचाएको देशको मैदानमा, हामीले बचाएको देशको राजनीतिक मैदानमा हामी बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ, व्यावसायिक मैदानमा बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ। यही कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेस एमाले एक ठाउँमा मूल प्रतिस्पर्धी एक ठाउँमा आउनुको मर्म अब सबै वर्ग क्षेत्रले बुझेर सबैले हामीले त्यो कुरालाई अनुभूति गरेर हामीले एकताको बाटोबाट कम्तीमा 84सम्म नेपाललाई एउटा गति दिने, नेपाललाई जुन खालका अप्ठ्यारा र जटिलता बेहोर्नु परेको छ त्यसबाट चिरेर त्यसबाट अगाडि बढ्ने, नेपाललाई एउटा स्थिर राजनीतिक शासन पनि दिने, नेपाललाई एउटा स्थिर अर्थतन्त्र पनि प्रदान गर्ने, गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ।